स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो नमस्ते, आयुषमा सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै छौँ। गुड मर्निङ। आजको बिहानी चाहिँ घरबाटै छ यो। हिजो यस्तो गर्मी भएर, यस्तो गर्मी भएर, यस्तो औरा बोलेको थियो कि कुरै छाड्दियो, यस्तो गाह्रो भएको थियो। यहाँ पनि बिहे भएछ है, नयाँ दुलाहा दुलानी। अनि यहाँ पनि बिहे भएछ है, देखेँ मैले भनेको कहाँ चाहिँ बिहे भएको थाहा पाएको थिएन मैले। जो मैले यहाँ पनि भएछ है भन्छु आज ढङ्गैसँग। कहाँ कहाँबाट आउँछ होला मलाई यस्तो यस्तो सोच भनेको। दिमाग ज्यादा भएपछि यस्तै है। नयाँ दुलाहा दुलानी यहाँ खोला नुहाउन जान लाग्यो। देप्चीमा भात खान लाग्छ, देप्चीमा। पापरो र आलु पकाए हाम्रो देउरानीले। भात कति धेरै पकाएछन् कि अझै दिका। अब तिनीहरूको दुईजना मात्रै भात खाने, बासी भात अझ त्यसै छ। कति धेरै पकाएको। लज्जा। काम फेरि म खतरा गरिदिन्छु नि, एउटा काम गऱ्यो भने 10वटा काम बिगारिदिन्छु। चम्मच खै अचार खाने। कसलाई बोलाउँछु? फुपू। फुपूलाई मुना भन्छन्? फुपूले पिट्नुहुन्छ नि फेरि। फुपू भन्न। सानो। हेर न, मैले झुल तासेँ, त्यसले च्यातेर फालिदियो। के भगवान्। के गर्नु खै, मलाई हो र किन हो खै, चक्कर लगाइरहेको हो, टाउको दुखिरहेको हो, ब्लक ब्लक गरेर यस्तो भएको हो कि आज, त्यही भएर कन्डिसनै ठिक छैन मेरो आज। के गर्नु खै, बाहिर पुरा हालिदिएपछि भित्र आउँछ, यसरी आयो बिस्तारामा यसले झुल फालेर। त्यही भएर चाहिँ झन् झुल पनि लगाएको थिएँ, पानी आएर यस्तो गराएको झन् उसले हेर न, झुल सुल च्यातिदियो। हेर कि यो मान्छेको हात कहिले के बिजाएको रहेछ, अहिले चाहिँ टिलटिल गरेर यस्तो भएको, अनि काट्यो काट्यो भन्छ, पिप जम्मा भएको छ। खै खै, छोड्नुहोस् त, छोड्नुहोस् त, म ठिक गरिदिन्छु। यस्तो। उठ्नुहोस् त, उठ्नुहोस् त, उठ्नुहोस् त, म गराइदिन्छु, उठ्नुहोस् त, उठ्नुहुन्न? खै कहिले यस्तो भएछ कि? पिप आउँछ क्या खै? यहाँ के गर्छ यसले? देखिस्? गुड्डु खै? देखिस् यहाँ? गुड्डु खै? रिसले चुर परेर हेर्न यहाँ। बनाउनु त कस्तो गराउनु रे? ऊ यहाँ माथि घाँटीमा राखेर आएर सुँगुर पाठा त। ऊ सुँगुर पाठा स्टाइल। ऊ लोटाउनु होला भन्ने जस्तो गर्नु चाहिँ त। ए, यहाँ चढ रे सानो, घाँटीमा चढ रे यहाँ। यहाँ चढ रे सुँगुर पाठा रे, यहाँ, यहाँ चढ रे यहाँ। उठ, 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 उठ त, उठ। सुँगुर पाठा चढेर गराउने रे के? यहाँ घाँटीमा चढ रे। They, they, they. They, खै, अब सर घुम त, सर। ऊ, ऊ, मान्दैछ तपाईँसँग। मान्दैन क्या? लोट्यो। मान्दैन, छोडिदिनु, मान्दैन क्या, छोडिदिनु, छोडिदिनु। भारी पऱ्यो।
मसँग चाउचाउ बिस्कुट केही बाख्रा पऱ्यो।
ए, ड्रम पखाल्नु पर्ने हाम्रो। म नगराउनु कि नगराउनु, मान्दैन, छोडिदिनु, छोडिदिनु, छोडिदिनु कहाँ भयो भयो, सुटी गयो। मैले गराउन चाहियो रे। खै यो ड्रम पखालौँ सानो, यो हेर, यो कस्तो फोहोर भए, गन्दा भए। यो ड्रम फोहोर भए, त्यो पानी नि भरेको छैन क्या हामीले। अब यो सफा गर्ने यो निकालेर। ऊ हेर, आमा आउनुभयो, आमाले के ल्याइदिनु भयो माग। ऊ आमा आउनुभयो, ऊ।
के ल्याएको छु मैले? के ल्याइदिएको छु मैले?
सुँगुर पाठा गराउनु र, सुँगुर पाठा।
के छ यहाँ भन त? यहाँ के भाइ? म त बिहामा चाउचाउ ल्याइदिनु भन्नु। नभन्दे भाइलाई।
रोटीहरू नखाएर त यहाँ गोरुलाई।
सब फालेर। हेर उहाँ मान्छेहरू खुसी भएर गदगद भएर चेप्टिन गयो उहाँ। लगिदिनु लाग्यो भनेर। जति अटो भेटेँ मैले घोरे जाने मात्र भन्दैन। मलाई यहाँ नारायणपुर जानुपर्ने, छिटो गएर छिटो फर्क्यौँला भनेछु। होइन, सब घोरे गएर 5 बजिसक्यो, 5 बजी जान लाग्छ म। चारवटा अटो घोरे गइसक्यो, एउटा अटो पनि भेट्दिनँ नारायणपुर जाने। कहिले हो र कस्तो, कहिले कहाँको अटो भेटिन्छ नि, कहिले मुस्किलले अटो आइरहेको कि माथिदेखि, त्यही पनि घोरे जाने। रिस उठिरहेको मलाई अटो देखेर। बल्ल आयो कि हामी 25 मिनट रोकेपछि बल्ल अटो आयो। अनि भर्खर चढेको हामी कतिखेर गयो 5:25 भइसक्यो कि हामी कतिखेर फर्किनु। यस्तै घर हाल्न मन छ मलाई पनि जिन्दगीमा। घर आएर छिटो यहाँलाई पानी भर्न जानु भनेर थर्काएर पठाइदिएको क्या। पानी नै नबसारेको भने कोही नै रहेन घर। देवर देउरानी चाहिँ ओडामा गएको, उनीहरूको पर्सनल काम भएर। अनि मम्मीलाई चाहिँ सन्चो छैन कि, बिरामी हुनुभएको छ। अनि बल्ल बल्ल आउनुभएछ, आएर चाहिँ सुतिराख्नु भएको छ। यहाँ चाहिँ ग्वाला गएको रे, बुवाले चाहिँ दाउरा चिरिरहेको। अनि एउटा देवर आउनु भएको स्कुलदेखि, एउटा देवर कहाँ जानुभएको थाहा छैन। र रिसले चुर परेर पानी भर्न पठायो भनेर जाँदिनँ म, जाँदिनँ जाँदिनँ गरेर राख्नु भएको थियो पुरै। जबरजस्ती पानी भर्न पठाएको यहाँलाई। कम हुनुहुन्छ। पहिला पहिला पानी यस्तो भर्नुहुन्थ्यो, आजकल यस्तो बिग्रिनु भएको यहाँ भनेको कामै मान्नु हुँदैन यहाँले। आज के बजार गएको बेला भन्दिनँ भनेर चाहिँ भन्नु मन लाग्यो यहाँले। बजार गएको थिएँ पैसा निकाल्ने भनेर, एटिएमले काम नगरेर त्यो कार्ड फाल्दिएको फाल्दै स्वाइपै नगरेर यस्तो झमेला भएन। अनि फर्केर आएको के ननिकालेर। यस्तो रिस उठेको छ मलाई। भाडा खर्च मात्रै 200 रुपियाँ भाडा खर्च जाने 100 रुपियाँ आउने 100 रुपियाँ, चाहिँ 10 रुपियाँ कम के भयो है, 200 रुपियाँ भाडा खर्च। अनि यति धेरै रिस उठेको थियो, तर के गर्ने फेरि रिसलाई कन्ट्रोल गरेर आएँ। ओहो, यस्तो मेहनती को छ? हाम्रो नानीलाई पाउने त भाग्यमानी हो के। यति भाग्यमानी कि त्यो संसारमा त्यति भाग्यमानी त को होला र भन्ने कुरा। यस्तरी काम गर्नुहुन्छ यहाँले, बाफ्रे बाप। मैले यहाँ पैसा दिनुपर्ने हो, मैले बिर्सिहाल्छु भने कुन दिन मलाई घर आएर थर्काइदिनुहुन्छ। चप्पल पातलो भएर हेर न, यस्तो पातलो भएर यहाँ खुट्टा पनि बिजेको बिजी गरेको। अयो तपाईँको त ऊ गद्दीवाला चप्पल छ त, अनि किन बिज्ला? कहीँ गयो भने कोठाको हालत कस्तो गराउँछु देख, कस्तो भएको मेरो कोठाको हालत। अनि यहाँ खाना बनाउँदैछु, राति परिसक्यो। लाइन कस्तो दिमागको हेर्नु त निसानो, कस्तो दिमाग खाने। चाउमिन लिएर आएको थिएँ है, सबलाई बाँडिदिएँ कि उसले चाहिँ मलाई दिइरहेको छ। मलाई देऊ न अलिकति, देख्यौ। ओके गाइस, अब चाहिँ खाना बनाउँछु छिटो छिटो। बोडी लिएर आएको हो मैले, बोडीको सब्जी बनाउँछु। निसानो, बोडी खान्छु कि नै? खान्छु कि नै? खाने हो नै। आज मैले धेरै भिडियो पनि बनाइन, टेन्सन भएर। आजको भिडियो चाहिँ अन्त्य गर्न चाहेँ। सबैजनालाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.